बारेमा चाहिँ
भन्दै
He's handsome, dashing, cool.
Smile चाहिँ राम्रो छ, अरू चाहिँ ठिकै।
ह्यान्डसम छ, क्युट छ।
ह्यान्डसम छ, क्युट छ। ओके, अनमोलको बारेमा के भन्नुहुन्छ?
अनमोलको बारेमा क्युट छ, त्यही राम्रो लाग्छ।
ठिकै छ, त्यस्तो राम्रो पनि लाग्दैन।
मलाई ठिकै लाग्दैन।
राम्रो लाग्दैन? किन, के लाग्छ अनमोल केसी कस्तो लाग्छ?
खोइ कस्तो एटिट्युडवाला छ त्यो, मन पर्दैन मलाई।
चक्लेटी एटिट्युड बढी जस्तो लाग्छ अनमोलमा? त्यस्तो लाइक रियलमा फेस गर्नुभएको छ कि आउटबाट सुनेर त्यस्तो लागेको?
आउटबाट सुनेर फिल्म इन्डस्ट्रीबाटै हेरेर।
फिल्महरू। ओके, त्यो भएर चाहिँ अनमोल केसी चाहिँ अलिकति लाग्छ तपाईँलाई चाहिँ। अनि अनमोलको नयाँ फिल्म आउँदैछ होइन, क्री, त्यसमा लुक्स पनि हेर्नुभयो होला नि, कस्तो लाग्यो त उहाँको यो नयाँ लुक्स?
गेन्जी गेन्जी मैले देखेँ
एकदम राम्रो छ एकदम।
देख्नु भएको छैन?
कपाल यत्रो लामो।
हो, मलाई थाहा छैन, याद गर्दिनँ।
गुन्डा गुन्डा लाग्यो।
गेन्जेको जस्तै छ, त्यही भएर।
ओके, अनि
त्यति हो, राम्रो छ।
राम्रो लाग्यो?
मलाई त राम्रो लाग्दैन
राम्रो लागेन?
के को?
अनमोल केसीको अहिलेको नयाँ लुक्स जुन छ नि क्रीमा, त्यो चाहिँ कस्तो लाग्यो त?
अनमोल
खै मैले देखेको छैन।
देख्नु भएको छैन? ओके,
नेपाली हिरोहरू चाहिँ कुन चाहिँ हिरो मनपर्छ तपाईँहरूलाई?
अर्पण थापा, किनकि उहाँको एक्टिङ गर्ने वेहरू छ नि अरूभन्दा डिफ्रेन्ट छ, प्लस उहाँ रियल एक्टिङ गर्नुहुन्छ क्या, जुन चाहिँ मलाई इम्प्रेस।
किन? अनमोल केसीको त केटीहरू एकदमै धेरै फ्यान छ नि होइन?
अनि हजुर
केटीहरू त फिदा हुन्छ नि अनमोल केसी।
यस्तो सबैको एउटै नजर हुँदैन नि त, आफ्नो
हुँदैन नि त,
ब्युटी लागेको लागेको त्योहरूलाई
नजर अब। त्यही हो।
तपाईँहरूको नजरमा चाहिँ के पुगेन अनमोल केसीमा
केही पनि पुगेन।
अनमोल केसी होइन, ऊ राम्रो छ, राम्रो त।
के पुगेन? उसलाई थाहा हुन्छ के पुगेन।
खै ला
हामीलाई भेट्न आउने चाहिँ पुगेको छ। एकछिन हामीबाट भेट्न आयो भने चाहिँ राम्रो हो। फेरि
है? अनमोल केसीसँग डेट जाने चान्स मिल्यो भए के गर्नुहुन्छ, कहाँ जानुहुन्थ्यो?
नथिङ,
इग्नोर हानिदिने टाढाबाट।
इग्नोर त किन हान्थे, जान्थे एकचोटि, यस्तो अपर्च्युनिटी पाएको छ।
जान्थ्यो होइन। अब हिरोसँग डेटिङ गर्न पाइरहेको छ, कहाँ चाहिँ उयो छोड्छ र, हो कि थियो नि त।
तर जान चाहिँ जान्थेँ, गएर यो पार्स।
एकचोटि
हाई हेलो ल बाई बाई अरे क्या त, त्यस्तो होइन।
अनि नेपाली हिरोइनमा चाहिँ सबभन्दा मनपर्ने
एकदम मनपर्ने राम्री चाहिँ नम्रता श्रेष्ठ लाग्छ। अनि एक्टिङ चाहिँ अहिलेसम्म सम्राज्ञीको ठिक लाग्छ। जेस
एक्टिङ चाहिँ सम्राज्ञी?
ओइ तेरो हिरोनी त अर्कै होइन, के अरे यसो प्याम परमिता।
मलाई त प्रियङ्का कार्कीको राम्रो लाग्छ। हो,
छ्या भन्नुभयो, मन पर्दैन?
उसको त फेभरेट परमिता हो नि त, त्यही भएर।
परमिता। ओके, परमिता।
प्रियङ्का कार्की अनि त्यहाँबाट निरुता सिंह, रेखा थापाहरू मात्र मनपर्छ मलाई त। सुषमा कार्की को?
सुषमा कार्की।
सुषमा कार्की।
ओके,
बोल्छ
कुन चाहिँ?
साइलीको हिरोइनीको नाम के हो?
के हो?
खै अँ मेनका।
मेनुका प्रधान। ए, उसको दिदीको नाम भएर।
एक्टिङ चाहिँ राम्रो छ, एक्टिङ चाहिँ रियल एक्टिङ।
एक्टिङ रियल एक्टिङ गर्छ मेनुका प्रधानले।
ओके, मेनुका प्रधानले चाहिँ। ओके, अनि निश्चल बस्नेत र हाम्रो स्वस्तिमा खड्कालाई चाहिँ के भन्नुहुन्छ त?
हो हाम्रो दाजुभाइ उहाँलाई हाम्रो सबैको तर्फबाट नमस्कार।
उहाँहरू राष्ट्रिय दाजु भाउजू भन्ने चिनिन्छ होइन, नमस्ते।
तासी धेले
उहाँहरूको वैवाहिक जीवन
प्याफुल्ला।
जजलप्पा।
राम्रोसँग बितोस् त्यही भन्न चाहन्छु। अब।
हो
Thank you, thank you so much.
लास्टमा राष्ट्रिय दाई भाउजूलाई नमस्ते गरिदिनु न, टाढे अलि लिएन पुगेन क्लोज।
यस्तो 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 हो नि त हाम्रो त्यस्तो हो नि त।
म सलाम गर्छु, के गर्दिनँ।